अब रविबार विस्तारमा। जुम्लाका 60वटा वडामा मतदाता स्वयंसेवक परिचालन गर्दै मतदाता शिक्षा अभियान सुरु गरिएको छ। फागुन 3 गतेदेखि सुरु भएको उक्त अभियान फागुन 17 गतेसम्म 15 दिन सञ्चालन हुने जिल्ला निर्वाचन कार्यालय जुम्लाले जानकारी दिएको छ। आम मतदातालाई सही, तथ्यपरक र उपयोगी जानकारी प्रदान गरी जिम्मेवार र सचेत मतदान संस्कृतिको विकास गर्ने उद्देश्यले स्वयंसेवक खटाइएको मतदाता शिक्षा समन्वयकर्ता धनबहादुर रावलले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वयंसेवकहरूले नमुना मतपत्रको माध्यमबाट मतदान प्रक्रिया सम्बन्धी स्पष्ट र व्यावहारिक जानकारी दिनेछन्। स्वयंसेवकहरूलाई कुनै पनि दल विशेषसँग दान वा उपहार स्वीकार गर्न नपाइने तथा भ्रामक अभिव्यक्ति दिन नहुने स्पष्ट निर्देशन दिएको छ। नमुना मतपत्र मार्फत मतदान प्रक्रिया बुझाउने, अन्यल हटाउने र मतदातामा विश्वास अभिवृद्धि गर्ने लक्ष्य राखिएको कार्यालयले जानकारी दिएको छ। गाउँ गाउँमा खटिएका स्वयंसेवकले नमुना मतदान मार्फत इच्छाइएका व्यक्तिलाई सही रूपमा मतदान गर्न सिकाउने छन्। जिल्ला निर्वाचन अधिकारी दिपेन्द्र कणेलले आम मतदाताले सही र तथ्यपरक जानकारी प्रदान गरी मतदानमा सहभागिता बढाउने तथा बदर मतको संख्या न्यूनीकरण गर्ने मुख्य उद्देश्य रहेको बताउनु भएको छ। जुम्लामा कुल 71,739 जना मतदाता रहेका छन्, जसमा महिला मतदाता 34,280 जना र पुरुष मतदाता 37,459 जना रहेका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै जाँदा जुम्लामा मुख्य रूपमा चार ठूला राजनीतिक दलबीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा रहे पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। चुनावी प्रचार प्रसार, घर दैलो अभियान तथा मतदाता माझ देखिएको सक्रियताका आधारमा चार दलबीच प्रतिस्पर्धा केन्द्रित भएको नागरिक समाज जुम्लाका संयोजक राजबहादुर महतले बताउनु भएको छ। उहाँका अनुसार नेपाली काङ्ग्रेसका पूर्व सभापति दीपबहादुर शाही, नेकपा एमालेका शान्तिलाल महत, नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी र राप्रपाका ज्ञानबहादुर शाही बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जुम्लाबाट राप्रपाका ज्ञानबहादुर शाही ज्ञानेन्द्र विजयी हुनुभएको थियो। उक्त निर्वाचनमा शाहीले वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार गोमा गौतम कुँवरलाई 10,860 मतान्तरले पराजित गर्दै 22,819 मत प्राप्त गर्नुभएको थियो। कुँवरले 11,959 मत प्राप्त गर्नुभएको थियो। सो निर्वाचनमा जुम्लामा खसेको 68,638 मत मध्ये 45,284 मत खसेको थियो। जुम्लाको संसदीय निर्वाचनको इतिहास हेर्दा विभिन्न समयमा फरक फरक दलका उम्मेद्वार विजयी हुँदै आएका छन्। 2048 सालमा नेपाल मजदुर किसान पार्टीबाट दिल्ली बहादुर महत, 2051 सालमा भक्तबहादुर रोकाया, 2056 सालमा नेकपा एमालेका देवीलाल थापा, 2064 सालमा नेकपा माओवादीका नरेश भण्डारी, 2070 सालमा नेपाली काङ्ग्रेसका ललितजङ शाही र 2074 सालमा नेकपा माओवादीका गजेन्द्र बहादुर महत विजयी हुनुभएको थियो। 2079 सालको समानुपातिक तर्फको परिणाम अनुसार नेकपा एमाले जुम्लाको पहिलो पार्टी बनेको थियो। एमाले 10,548 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 10,406 मत प्राप्त गरेको थियो। नेपाली कम्युनिस्ट पार्टीले 8,960 मत प्राप्त गरेको थियो। राप्रपाले पनि उल्लेख्य उपस्थिति देखाएको थियो। नेपाल पत्रकार महासंघ शाखा जुम्लाका अध्यक्ष पूर्ण प्रसाद चौलागाईका अनुसार अघिल्लो निर्वाचनको परिणाम र वर्तमान चुनावी माहौल हेर्दा यसपटक पनि चार प्रमुख दलबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको बताउनु भएको छ। यद्यपि यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी विनिता कठायत, नेपाल मजदुर किसान पार्टीका बिर्ख रावत, प्रगतिशील लोकतान्त्रिक पार्टीका मनऋषि धिताल, नेकपा माओवादीका बिर्खबहादुर शाही, नेपाल जनता पार्टीका रनिल विक्रम शाही तथा स्वतन्त्र उम्मेद्वार भक्तबहादुर रावल पनि चुनावी मैदानमा हुनुहुन्छ। यसपटक जुम्लामा महिला मतदाता 34,280 जना र पुरुष मतदाता 37,459 जना गरी कुल 71,739 जना मतदाता रहेका छन्। निर्वाचन नजिकै जाँदा जुम्लामा चुनावी गतिविधि थप सक्रिय बन्दै गइरहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूले अपाङ्गता भएका व्यक्तिका मुद्दा बेवास्ता गरेको आरोप लागेको छ। जुम्लाका अपाङ्गता अधिकारकर्मी तथा सम्बन्धित संस्थाहरूले प्रमुख राजनीतिक दलले सार्वजनिक गरेका घोषणापत्रमा अपाङ्गता सम्बन्धी स्पष्ट विषय समावेश नगरेको बताएका छन्।
जुम्लामा रहेका अपाङ्ग पुनर्स्थापना तथा विकास केन्द्रका अध्यक्ष रामकृष्ण नेउपानेका अनुसार नेकपा एमाले, नेपाली काङ्ग्रेस र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले सार्वजनिक गरेका चुनावी बाचापत्र, प्रतिज्ञापत्र र संकल्प पत्रमा अपाङ्गता भएका व्यक्तिका मुद्दा नसमेटिएको बताउनु भएको छ। मुख्य राजनीतिक दलहरूले स्थानीय घोषणापत्र सार्वजनिक गरे पनि अपाङ्गता व्यक्तिका सवाललाई प्राथमिकतामा नराखेको नेउपानेले बताउनु भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा माओवादी, नेपाल मजदुर किसान पार्टी नेमकिपा, नेपाल जनता पार्टी तथा एक स्वतन्त्र उम्मेद्वारले भने हालसम्म स्थानीय घोषणापत्र सार्वजनिक गरेका छैनन्। जिल्लामा रहेका 71,739 जना मतदाता मध्ये करिब 6,000को हाराहारीमा अपाङ्गता भएका व्यक्ति रहेको अनुमान छ। तर उम्मेद्वारहरूले उनीहरूका मुद्दाहरूलाई प्राथमिकतामा नराखेको गुनासो गरिएको छ। अपाङ्गता सशक्तिकरण केन्द्र सिंजाका अध्यक्ष सत्यनारायण योगीले मतदान स्थल अपाङ्ग मैत्री हुनुपर्ने माग गर्नुभएको छ। मतदान स्थलमा पुगेपछि लामो समय कुर्नुपर्ने व्यवस्था हटाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। दृष्टिविहीन व्यक्तिले वारिसे मार्फत मतदान गर्नुपर्दा इच्छा विपरीत मतदान हुन सक्ने जोखिम रहने उहाँको भनाइ छ। उहाँका अनुसार मतदान केन्द्रहरू होचा, पुट्का तथा शारीरिक रूपमा अशक्त व्यक्तिका लागि सहज पहुँचयोग्य हुनुपर्ने बताउनुभयो। बौद्धिक अपाङ्गता भएका व्यक्ति, बहिरा तथा अन्य अपाङ्गता भएका मतदाताका लागि दोभाषेको व्यवस्था अनिवार्य गर्नुपर्ने भए पनि सम्बन्धित निकायले त्यसतर्फ ध्यान नदिएको आरोप छ। फागुन 3 गतेबाट जुम्लाका 60वटै वडामा मतदाता स्वयंसेवक परिचालन गरी नमुना मतदान सम्बन्धी शिक्षा दिए पनि अपाङ्गता भएका व्यक्ति त्यसबाट वञ्चित भएको गुनासो गरिएको छ। 60 जना स्वयंसेवक मध्ये कम्तीमा एकजना अपाङ्गता व्यक्तिलाई समावेश गर्न सकिने भए पनि त्यसो नगरिएको भन्दै राज्यले नै बेवास्ता गरेको महसुस भएको अध्यक्ष नेउपानेले बताउनुभयो। आगामी दिनमा मतदान स्थलमा ब्रेल लिपिको माध्यमबाट मतदान गर्न पाउने व्यवस्था मिलाउनु पर्ने माग समेत गरिएको छ। साथै उम्मेद्वारहरूले अपाङ्गता व्यक्तिसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको मत माग्न समेत नपुगेको आरोप लगाइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 648 जना कर्मचारी परिचालन गरेको छ। कुल 654 जना कर्मचारी खटिनुपर्ने भए पनि 648 जना कर्मचारी मतदान केन्द्रमा परिचालन गरिएको हो। जिल्लाका दुईवटा अस्थायी मतदान केन्द्रका लागि 6 जना कर्मचारी परिचालन गर्न बाँकी छ। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश आनन्दराज पन्तले जिल्लाको 108 मतदान केन्द्रमा 108 मतदान अधिकृत, 108 सहायक मतदान अधिकृत, 108 जना सहयोगी र 324 जना अन्य कर्मचारी परिचालन गरिएको बताउनुभयो। समानुपातिक र पारदर्शी हिसाबले कर्मचारी खटनपटन गरिएको उहाँको भनाइ छ। निर्वाचनलाई मर्यादित र शान्तिपूर्ण बनाउन आवश्यक निर्देशन समेत जारी भएको छ। यो पटकको निर्वाचनमा 118 जना महिला कर्मचारी परिचालन गरिएको छ। 7 जना मतदान अधिकृत, 26 जना सहायक मतदान अधिकृत महिला कर्मचारी खटिएका हुन्। जुम्ला सदरमुकाम खलङ्गाको चन्दनाथ माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा पुरै महिला कर्मचारी मात्रै परिचालन गरिएको हो। सहायक मतदान अधिकृत हरिकृष्ण तिमिल सिन्हाका अनुसार चन्दनाथ माविको केन्द्रमा सुर्खेत जुम्ला उच्च अदालतका शाखा अधिकृत सुशीला पाण्डे र सहायक मतदान अधिकृतमा डिभिजन वन कार्यालयका विस्मिता अर्यालको नेतृत्वमा महिला कर्मचारी खटाइएको हो। स्थानीय कर्मचारीलाई फरक मतदान केन्द्र पर्ने गरेर खटाइएको छ। निर्वाचनमा खटिएका कर्मचारीलाई भौगोलिक रूपमा दुर्गम र दूरीका हिसाबले सेवा सुविधा प्रदान गरिनेछ। यो पटकको निर्वाचनमा कार्यालय सहयोगी बाहेक सबै स्थायी कर्मचारी खटाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालय जुम्लाले जानकारी दिएको छ। निर्वाचनमा खटन पटनका लागि जिल्ला जनशक्ति व्यवस्थापन समितिले 1479 कर्मचारी छनौट गरेर पठाएकोमा 654 जना मात्रै परिचालन गरिएको हो। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सुर्खेतको प्रसङ्ग। सुर्खेतमा लागु औषध ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरेन्द्रनगर नगरपालिका 4 बस्ने 20 वर्षकी माया नेपाली र 28 वर्षकी सङ्गीता विक छन्। उनीहरूको साथबाट 8 ग्राम 06 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी मोहन जङ बुर्थापाले जानकारी दिनुभएको छ। वीरेन्द्रनगर 11मा लागु औषधको कारोबार भइरहेको सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका उनीहरूमाथि थप अनुसन्धान भइरहेको डीएसपी बुर्थापाले बताउनु भएको छ। यसै गरी हवाई फायर गरेर सुर्खेत प्रहरीले लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। वीरेन्द्रनगर नगरपालिका 8मा लागु औषध कारोबार भइरहेको सूचनाका आधारमा खटिएको प्रहरीले हवाई फायर गरेर घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको हो। जिल्लाको चिङ्गाड गाउँपालिका 4 का 47 वर्षीय ललित चन्दलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका।